एउटा अनौपचारिक कुराकानीमा साथीले मलाई प्रश्न गर्नुभयो, सर, हामी बाँच्नको लागि बाँचिरहेका छौँ कि मर्नका लागि बाँचिरहेका छौँ? यो प्रश्नसँगै हाम्रो संवादमा केही बेर मौनता छाएको थियो। एकैछिनमा हामी विषयान्तर गरेर यो प्रश्नबाट भाग्न पनि सफल भयौँ। तर त्यो संवाद सकिएपछि, त्यो बसाइ सकिएपछि यो प्रश्नले मलाई अघिभन्दा बढी गम्भीर बनायो। एउटा मान्छेको बच्चा सायद संसारमा सबैभन्दा निरीह भएर जन्मिन्छ। जन्मने बित्तिकै चौपाएका बच्चा बुर्लुक्क उफ्रिन्छन्, तर मान्छेलाई हिँड्न सिक्नै लगभग एक वर्ष लाग्छ। म केही सक्दिनँ भनेर हार खाने हो भने त मान्छेको जिन्दगी जन्मिनासाथ सकिनुपर्ने, तर मान्छे त्यसो गर्दैन। जिन्दगीका आरोह अवरोहमा मान्छे आत्तिने मात्तिने हुँदै गर्छ। तर आत्तिनु र मात्तिनु मात्रै जिन्दगी होइन भन्ने बुझाइ पनि जिन्दगीले नै गराउँछ। जीवनको अन्तिम सत्य मृत्यु त हो, तर अन्तिम लक्ष्य मृत्यु होइन। यो जुनीको अन्तिम लक्ष्य मृत्यु हुँदै होइन, सत्य चाहिँ हो। यही भनेर जिन्दगीलाई सुन्दर तरिकाले सबैको हितमा हुने गरी बाँच्न सकियो भने हामी बाँच्नकै लागि बाँचिरहेका छौँ भन्ने सार्थ होला।